यति बेला तीजको सिजन रहेको छ। यतिखेर तीजका गीतहरू धमाधम रेकर्ड भइरहेका छन् र तीजका गीतहरू धमाधम प्रस्तुत भइरहेका छन्। अत्यन्तै राम्रा तीजका गीतहरू पनि प्रस्तुत भइरहेका छन्। यसै क्रममा लोकप्रिय गायक पशुपति शर्माको आवाजमा एक दर्जन जति तीजका गीतहरू प्रस्तुत भइसकेका छन् र उनको आवाजमा केही तीजका गीतहरू आउने क्रम रहेको जानकारी पनि प्राप्त भएको छ। यसै क्रममा लोकप्रिय गायक पशुपति शर्मा र गायिका सुनिता बुढा छेत्रीको आवाजमा एउटा अत्यन्तै मिठो तीजको गीत मायाको तीर बजारमा प्रस्तुत भएको छ। गीत हिजो मात्रै बजारमा प्रस्तुत भएको हो। गीत प्रेम विरही अफिसियल युट्युब च्यानलबाट प्रस्तुत भएको छ। अत्यन्तै मिठो रहेको छ। जति सुन्यो सुनौ सुनौ लाग्ने रहेको छ। गीत हेर्दा नाचौँ नाचौँ लाग्ने रहेको छ। तपाईँले पनि मजाले हेर्न सुन्न सक्नुहुनेछ। लोकप्रिय गायक गायिकाको आवाजको यो तीजको गीत मायाको तीर गीत बजारमा आएपछि गायक पशुपति शर्माले पनि आफ्नो सामाजिक सञ्जालबाट गीत बजारमा आएको जानकारी दिएका छन्। उनी जानकारी लेख्छन्, मेरो र सुनिता बुढा छेत्रीको आवाज, प्रेम थापा विरहीको शब्द, विजय छेत्रीको लय अनि निशान बानियाको निर्देशनमा अभिषेक खड्का र माया लामाको अभिनय सहित नयाँ तीज गीत मायाको तीर सार्वजनिक गरेका छौँ। हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला भनेर गायक पशुपति शर्माले गीत सेयर गर्दै यो जानकारी दिएका छन्। फेरि पनि भन्दैछु कि गीतमा गायक पशुपति शर्मा र गायिका सुनिता बुढा छेत्रीको आवाज रहेको छ। त्यस्तै मिठा शब्द प्रेम थापाले गरेका छन्। त्यस्तै गीतको सङ्गीत विजय छेत्रीले गरेका छन्। गीतको एरेन्ज पूर्ण संयोगले गरेका छन्। त्यस्तै गीतको ध्वनि सम्पादन विमल सिन्हालले गरेका छन्। गीत डाइनामिक स्टुडियोमा रेकर्ड भएको छ। गीतको भिडियो पनि अत्यन्तै राम्रो बनाइएको छ, निकै मौलिक बनाइएको छ। जो गीतको भिडियो निर्देशन निशान बानियाले गरेका छन्। त्यस्तै गीतको भिडियोमा अभिषेक खड्का र माया लामाको अभिनय देख्न सकिन्छ। तपाईँको साथमा छोटो मिठो साङ्गीतिक जानकारी तस्किसकेको छु, जो गायक पशुपति शर्मा र गायिका सुनिता बुढा छेत्रीको आवाजमा एउटा अत्यन्तै मिठो तीजको गीत मायाको तीर बजारमा प्रस्तुत भएको छ। उक्त गीतको बारेमा तपाईँलाई जानकारी दिएको छु। तपाईँले गीत हेर्नु सुन्नु भएको छैन भने मजाले हेर्नु सुन्न सक्नुहुनेछ। प्रेम विरही अफिसियल युट्युब च्यानलबाट प्रस्तुत भएको छ। गायक पशुपति शर्माका अत्यन्तै राम्रा तीजका गीतहरू प्रस्तुत भइरहेका छन्। पोहोर सालभन्दा यो साल पशुपति शर्माका धेरै तीजका गीतहरू प्रस्तुत भइसकेका छन्। अझै तीज आउन धेरै बाँकी छ। अझै पनि पशुपति शर्माका तीजका गीतहरू प्रस्तुत हुने क्रम रहेको जानकारी पनि प्राप्त भएको छ। अब कस्ता आउँदैछन्, के आउँदैछन् त्यो भने हेर्न बाँकी छ, तर पक्कै पनि राम्रा गीतहरू आउँदैछन् भनेर हामीले आशा र विश्वास गर्न सकिन्छ। छोटो मिठो साङ्गीतिक जानकारी पछि तपाईँको साथबाट छुट्टिन्छु। नमस्ते।